सक्रिय पत्रकारिता मार्फत राष्ट्रलाई अतुलनीय योगदान पुर्याएका वरिष्ठ सञ्चारकर्मीहरूको सम्मानमा सम्पादक समाज नेपालद्धारा एक दिने यात्रा कार्यक्रम गरिएको छ। शनिबार सम्पादक समाजले पत्रकारको सम्झना र पत्रकार भेटघाट कार्यक्रम उबेलाका हाम्रा कुरा कार्यक्रम गरेका हुन्। लामो समय पत्रकारिता पेसामा अग्रसर भई लामो समयदेखि भेटघाट नभएका अग्रज पत्रकारलाई लक्षित गरेर कार्यक्रम आयोजना गरिएको सम्पादक समाज नेपालको संरक्षक किरण वैद्यद्वारा जानकारी दिएका छन्। भेटघाट कार्यक्रममा संरक्षक वैद्यले लामो समयदेखि भेट नभएकाले नयाँ पुस्ताका लागि भेटले नयाँ कुरा सिक्ने मौका मिलोस् भन्ने उद्देश्यले यो भेटघाट कार्यक्रम राखिएको उनको भनाइ छ। यो भेटघाटले नयाँ कुरा सिक्ने उनको धारणा थियो।
यो कार्यक्रम विशेष त के भन्दाखेरि आजसम्म वरिष्ठ पत्रकारहरूको एक ठाउँमा भेला हुन पाएको थिएन। अरू चाहिँ के भन्दा छिटफुट अरू भेट हुने, यसमा चाहिँ के भने सम्पादक समाजबाट यसपालि सबै पुराना पत्रकारहरूलाई एक ठाउँमा भेला गर्ने, उहाँहरूको चाहिँ पुराना कुराहरू सुन्ने अनि नयाँ कुरा नयाँहरूलाई चाहिँ त्यसबाट केही सिक्न पाओस्, केही थाहा पाउन पाओस् भनेर यसलाई चाहिँ कार्यक्रम सुरु गरेको। यसमा चाहिँ हामीले तिनवटा विधा गऱ्यौँ। एउटा राजनीतिक विषयमा हिजोको राजनीति के छ र आज राजनीति के भइरहेको छ र यहाँ अहिले के कुन स्थितिमा छ।
त्यस्तै सम्पादक समाज नेपालका महासचिव श्याम डुटेलले हिजोका दिनमा नेपाल पत्रकारिता मार्फत समाजलाई दिएको योगदानलाई कदर गर्दै भेटघाट कार्यक्रम आयोजना गरेको र नयाँ पुस्तालाई हिजोको पत्रकारिता कस्तो थियो र आज कस्तो हुनुपर्छ र हिजो र आजमा के फरक भन्नका लागि पनि यस्ता छलफल हुनुपर्ने उनको भनाइ थियो।
अब अहिलेको अवस्थामा उहाँहरू अत्यन्तै चाहिँ नि क्रियाशील जीवनमा हुनुहुन्न र उहाँहरूको एक आपसमा भेटघाट पनि भइरहेको पनि अवस्था छैन। त्यसले गर्दाखेरि यसको प्रमुख उद्देश्य भनेको हिजोको दिनमा नेपाली पत्रकारिता क्षेत्र मार्फत समाजलाई, राष्ट्रलाई जुन खालको योगदान दिनुभयो वरिष्ठ पत्रकारहरूले, उहाँहरूलाई यसो चाहिँ एक दिन लिएर आएर एउटा रिफ्रेस पनि गराउने र उहाँहरूलाई एक आपसमा भेटघाट गराउने र उहाँहरूले हिजोको दिनमा कसरी पत्रकारिता गर्नुभएको थियो, कस्तो खालको समस्याहरू थियो, त्यो कुराहरूलाई चाहिँ अहिलेको नयाँ पुस्ताले जान्नु असाध्यै चाहिँ आवश्यक छ भन्ने उद्देश्यले हामीले केही नयाँ पुस्ताका साथीहरू र केही चाहिँ नि वरिष्ठ पत्रकारहरू जो चाहिँ पुरानो पुस्तामा गनिनुहुन्छ उहाँहरूलाई हामीले एक ठाउँमा राखेर एक किसिमको अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका हौँ।
कार्यक्रममा विभिन्न सञ्चार क्षेत्रका अग्रज पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो।